दिने मान्छे म आफै हो। मैले 5000 मान्छेलाई रोजगारी दिएको छु। म महिनाको 13 करोड रुपियाँ पैसा तलब खुवाउँछु। अहिले पनि मलाई ब्याङ्कको समस्या छैन। म ब्याङ्कको ऋण तिर्न नसकेर मलाई ब्याङ्कको ब्याज बिना गर्दै भनेर म हिँडेको छैन। यो कुरा बुझ्नुहोस्। मलाई मेरो ब्याङ्कको ब्याज तिर्दिनलाई, मेरो ऋण तिर्दैन तपाईँहरूको सहयोग चाहिँदैन, तपाईँहरूको सहयोग चाहिँदैन। तर जतिखेर मेची अञ्चलमा तर झापा जिल्ला कचन चौलमा लघुवित्त र सहकारीको एकजना चेलीले 15,000, एकजनाले 40,000 र एकजनाले 60,000 तिर्न नसकेर एउटै रुखको हाँगोमा झुन्डिएर जब आत्महत्या गरे, यिनै इलाम जिल्लाका प्रेम आचार्यले शरीरमा पेट्रोल खनाएर संसद भवन अगाडि म गरी खान पाइनँ, मलाई पवन गोल्यान, मिनबहादुर गुरुङहरू र यो राज्यले गरी खान दिएन भनेर संसद भवन अगाडि आएर शरीरमा पेट्रोल खनाएर आत्मदाह गरे। त्यस पछाडि मसँग के चिज थिएन, सबै कुरा थियो। अब मलाई मेरो छोरीले भने, बाबा हामीलाई पुग्ने छ, तपाईँले यो नागरिकहरू बचाउनुहोस्, बचाउनुहोस्। अरू बोल्ने मान्छे कोही निस्किँदैन। हेर्नुहोस्, इतिहासमा एकपल्ट पृथ्वीनारायण शाह निस्किनु भयो, हातमा कत्ती बोकेर निस्केर देश एकीकरण गरिदिनु भयो र नेपाल भनेर देश चिनाइदिनु भयो। त्यस पछाडि यो देश जोगाउनलाई जङ्गबहादुर राणाको, नपढे पनि मूर्खै भए पनि जङ्गबहादुर राणाको उदय भयो। त्यतिखेर पनि देश जोगाउनकै लागि थियो। र तपाईँले पनि बाबा जङ्गबहादुरको रूप धारण गर्नुहोस्, तपाईँ डराउनु हुँदैन, तपाईँले हात हालेपछि पार लाग्छ भनेर मेरो छोरीले मलाई, मेरो छोरी पनि उच्च शिक्षाको लागि एमडीमा नाम निस्किँदाखेरि यो ठाउँमा पढाउन नपाएपछि मैले छोरीलाई एयरपोर्टमा बिदा गर्दा एयरपोर्टमा छोरीले मलाई त्यो कुरा सम्झाएपछि मैले मेरो सम्पूर्ण सम्पत्ति सक्छु, तर यो व्यवस्था परिवर्तन गर्छु, तस्करहरूलाई लखेट्छु भनेर म यो अभियानमा लागेको। मैले यो अभियान सुरु गर्दै गर्दा मलाई धेरै साथीहरूले फेसबुकमा नि लोन निखा नतिर, यहीँ इलामकै साथीहरूले मलाई विभिन्न कुरा लेखे। म उहाँहरूलाई भन्छु, मेची अञ्चलको आजको हिसाबमा ऋणै सहित सबैभन्दा धनी मान्छे मै हो अञ्चलकै। तर पनि मलाई गर्व छैन, म सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको मान्छे हो। म त्यो सम्पत्तिको मालिक होइन, त्यो त ती छ, त्यो ती छ। मेरो एउटै लडाइँ थियो, ब्याङ्कवालाहरूले पनि छन् यहाँ ब्याङ्कका साथीहरू, मेरो एउटै कुरा थियो, तिमी 6%मा कागज गराउँछौ अनि 3 महिनामा 16% बनाउँछौ, यो के हो? तिमी गाउँमा लघुवित्त सहकारी गाउँमा धनी बनाउन गएको होइन महिलाहरूलाई, आज उठीबास लगायो, लगायो कि लगाएन? के लगायो? यहाँ ढुक्क छ, तपाईँहरूलाई ढुक्क छ कि छैन? भनेपछि उठीबास लगायो, 1 लाख रुपियाँ पैसा दिँदाखेरि हातमा 60,000 दिएर 1 लाखको कागज गरायो होइन, हो कि होइन? अनि त्यसलाई 26% ब्याज जोड्यो। त्यस पछाडि के गर्यो, 14 दिनको किस्ता बनायो। हाम्रो क्यालेन्डरमा के हुन्छ, एक वर्षको 12 महिनाको एक वर्ष हुन्छ, उसको क्यालेन्डरमा 13 महिनाको एक वर्ष हुन्छ। मान्छेलाई 12 दुना 24 चोटि किस्ता उठाउनु पर्ने 28 चोटि किस्ता उठायो। त्यस पछाडि महिलाहरू के गर्छन्, यो लघुवित्तमा फस्यो, त्यहाँबाट अर्को समूह बनायो, अर्को समूह बनायो, बनाउँदा बनाउँदै बनाउँदा बनाउँदै ब्याङ्कमा पनि त्यही, ब्याङ्कमा पनि त्यही। यहाँ सटरमा बसेका साथीहरूको हालत त्यही छ। लाग्ला यहाँ मेरै कारणले गर्दाखेरि अहिले मान्छे धेरै बाँचेका छन्, बाँचेका छन्। मेरै कारणले, मेरो लडाइँले मैले 16% ब्याज हुँदाखेरि मैले बोल्दाखेरि मलाई यही फिकलमा हिँड्दा, इलाममा जाँदाखेरि अनि काठमाडौँको बाटामा हिँड्दाखेरि के भन्थे थाहा छ? उहिले उहिले पहाडबाट बाउबाजेहरू औलो लाग्छ भनेर नि औँलो पनि देखाउँदैन थियो अरे, उफ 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 गर्थे अरे, क्या ओठ देखाउँथे अरे। मलाई हिँड्दाखेरि उफ उफ दुर्गै भन्थे, उफ गर्थे। तर त्यसको मजा यो सटरवाला सबैले लिएका छन्, मैले होइन, मैले ल्याएको छैन। कुरा बुझ्नुभयो? के बुझ्नुभयो तपाईँहरूले? मैले लिएको छैन। म त तपाईँहरूसँग केही माग्दैन, तपाईँहरूले मलाई 1-2 हजार रुपियाँ पैसा दिएकाले मेरो व्यवहार थामिँदैन।
म चाहिँ तपाईँहरूलाई बचाउन आएको, म तपाईँहरूसँग भोट माग्न पनि आएको होइन, भोट पनि माग्दिनँ। कुरा बुझ्नु भएन? मलाई भोटको आशा पनि छैन, माननीय होला भन्ने पनि छैन, देशको प्रधानमन्त्री होला भन्ने पनि छैन। मलाई एउटै कुरो मलाई थाहा छ, म तस्करहरूलाई लखेटेर यो व्यवस्था परिवर्तन गरेर देशमा किराँत बौद्ध सहितको हिन्दू अधिराज्य कायम गराउँछु र लघुवित्तको र सहकारीको चपेटामा परेका 20 लाखभन्दा मुनिको ऋण म मिना गराउँछु। 20 लाखभन्दा माथिको ऋण हामीले 25 वर्षलाई तिर्ने समय पाउनुपर्छ। हामी ऋण तिर्छौँ, हामीले जानेर ऋण ल्याउँ नजानेर ऋण ल्याउँ, हामीले व्यापार गर्ने भनेर ऋण लिएको भयभरका मारवाडी यो देशका तस्कर र नेता जम्मै मिलेर हामीमाथि व्यापार गर्नेछन्, हो कि होइन भन्नुहोस् त? आज व्यापार तपाईँहरूले गर्नुभयो कि तपाईँहरूले यहाँ सटरमा सामान कसको बेच्नु हुँदैछ? मारवाडीको। बिना पैसा नेपालभरिका नेपालीलाई सटरमा राखेर बिना पैसा काम लगाइरहेको छ। अनि के भन्छन्, म मालिक, मेरो दोकान। तपाईँ चुप लाग्नु न, हेलो तपाईँ चुप लाग्नु न, कहाँबाट के आयो फेरि त्यो मान्छे? तपाईँहरूले बुझ्नुभयो नि, यो घर मेरो हो भन्छन्, यो घर तपाईँहरूको होइन। मैले अघि भने एकजना साथीले 85% मान्छेको जग्गा जमिन लघुवित्त सहकारी ब्याङ्क मार्फत केमा छ? जागटी छ ब्याङ्कमा, छ कि छैन? अब तपाईँहरूले तिर्न नसकेपछि के हुन्छ? यो के हुन्छ? लिलाम भएपछि कसको नाममा जान्छ? अनि तपाईँहरूको बास कहाँ हुन्छ? हो, बास कहाँ हुन्छ? हो, आजको देशको स्थिति मैले तपाईँहरूलाई छर्लङ्ग बनाइदिँदैछु। अघि त्यहाँ फिल्म हेर्नुभयो होला होइन तपाईँहरूले? त्यहाँ देख्नुभयो नि सिंहदरबारमा आगो कसरी लगाएछन्, तपाईँको सर्वोच्चमा आगो कसले लगाएको रहेछ, किन लगाएको रहेछ? अनि तपाईँहरू के भन्नुहुन्छ थाहा छ? फलानो फलानो फलानो। कुलमानजीले अस्ति भन्दै हुनुहुन्थ्यो, अबको 10 वर्ष पछाडि म त बिजुली फ्रीमा दिन सक्छु भनेर। म बिजुली फ्रीमा दिन होइन, महिनाको 5 लाख कमाउने बनाउन बिजुली आफै किन्छ, आफै किन्छ। तिमीले 5,00,500 रुपियाँको महिनामा पाल्ने बिजुली फ्री दिनु पर्दैन, 5 लाख रुपियाँ महिनाको कमाउने वातावरण बनाइदेऊ न। कुरा बुझ्नुभयो कि? स्वास्थ्य फ्री भनेको छ, शिक्षा फ्री भनेको छ। हामीलाई स्वास्थ्य र शिक्षा फ्री चाहिँदैन। हामीलाई के चाहियो? हामीलाई काम गर्ने, हामीलाई गरिखाने बाटो बनाइदेऊ न। हामी ऋण पनि तिर्छौँ, आफ्ना छोराछोरी पनि पढाउँछौँ, आफ्नो उपचार पनि आफै गर्छौँ, बिजुलीको पैसा पनि आफै तिर्छौँ। त्यही भन्न खोजेको नि हामीले। हस्पिटलमा गएर उपचार गरेर फ्री भनेर भन्न मिल्छ? पैसा तिरेर गर्न पाइयोस् न, अनि नै मजा हुन्छ। अनि स्वास्थ्य फ्री भनेको छ, शिक्षा फ्री भनेको छ, बिजुली फ्री भनेको छ, यो फ्री भनेको छ, खोक्लो नारा लगाएको छ। खोइ त हामीले जान्दाखेरि राजनीतिक पार्टीहरू आउँदा यही नारा लगाएको होइन। आजसम्म कसले शिक्षा फ्री पायो, कसले स्वास्थ्य फ्री पायो, कसले पायो भन्नुहोस् त? कसैले पाएको छ? अहिले झन् मैले बिमा ल्याइदिएको छ र मैले फ्री गरिदिँदैछु झापामा, मैले चाहिँ गरिदिँदैछु यहाँका मान्छेलाई फ्री उपचार। कुरा बुझ्नुभयो कि? उहाँ पर्खिर अहिले के अरे तर यो सूर्योदय हुने ठाउँ, त्यहाँ पनि अहिले 4-5 जना डाक्टर पठाएर फ्री चेकअप गरिदिँदैछु, 2 दिनको शिविर चलाइदिँदैछु श्री अन्तुमा आजैको मात्रै। किनभने मेरो पर्वतले भ्याएसम्म म तपाईँहरूको लागि लडेको छु, म मेरो लागि लडेको होइन। म अस्ति प्रधानमन्त्रीसँग गएर मैले माग राख्दाखेरि 27वटा माग राखेँ। 27वटा माग राख्दाखेरि मैले उहाँलाई के भने, यी माग मेरा होइन, मेरा होइन। ती मागमा मैले म सांसद हुन्छु भने पनि थिएन, मन्त्री हुन्छु भने पनि थिएन। त्यो मागमा ब्ल्याक लिस्ट फुकुवा गरिदेऊ भनेको थियो। ब्ल्याक लिस्ट म होइन, ब्ल्याक लिस्ट म होइन। लघुवित्त र सहकारीको 20 लाखभन्दा मुनिको ऋण मिना गरिदेऊ भनेको मेरो होइन। मैले त यसै तिर्ने मौका 20 वर्ष पाएको छु, मेरो त प्रोजेक्ट हो।
मेरो त केही पनि हुँदैन, कुरा बुझ्नु भएन? जसलाई अप्ठ्यारो पर्छ देशको लागि। त्यहाँ मेरो के थियो, विदेशका खाडीका जेलहरूमा आज 7000 जना युवाहरू जेलमा छन्, युवा युवती, तिनलाई फर्काउँ। मेरा छोराछोरी विदेशका जेलमा छैन। विदेशका डान्स बारमा हाम्रा चेलीहरू बेचिएका छन्, ती चेलीहरूलाई ल्याएर नर्स बनाएर बरु पठाइदेऊ न, रेमिटेन्स नै चाहिन्छ भने। मेरा छोरीहरू त बाहिर छैन, मेरो आफ्नो छोरी। तर पनि एउटा नेपाली भएको नाताले, यो धरतीपुत्र भएको नाताले जानेर नजानेर जिम्मेवार लिनुपर्छ भनेर मैले उहाँलाई यो सम्पूर्ण समस्या भनेको नेपाल र नेपाली नागरिकको हो, हेरको हो, तपाईँहरूले गरिदिनु पर्यो भनेर भनेपछि मैले अनि अर्को एउटा कुरा राखेँ। 62-63को म्यान्डेट, जुन जनआन्दोलनको म्यान्डेट, के राज संस्था हटाउने थियो, के हिन्दू राष्ट्र हटाउने थियो, के सङ्घीयता ल्याउने थियो, प्रदेश ल्याउने थियो? थिएन। एकैचोटि यो कहाँबाट आएर पस्यो। त्यसले गर्दाखेरि अब हामीले र त्यो संविधानमा के लेखेको छ भन्दाखेरि हरेक 10 वर्षमा संविधान संशोधन गर्ने भनेर लेखेको छ। आज 72 10 82, अब 83 लाग्दैछ, 11 वर्ष भयो। संविधानमा नमिलेका कुरा जनमत सङ्ग्रहबाट गरौँ भन्ने कुरा मेरो हो। मेरो कुरा के हो भने आन्दोलन नगरौँ, झगडा नगरौँ। जस्तो 75 जना जे बच्चाहरू मरे अस्ति जेनजीको नाममा, आज जेनजी 165 टुक्रा, जता गयो जेनजी नै जेनजी, फिकलको एउटै जेनजी, इलामको अर्को जेनजी, ताप्लेजुङको अर्को जेनजी, पशुपतिनगरको अर्को जेनजी, जेनजी जेनजी, काठमाडौँमा गयो जो पनि जेनजी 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 भन्दा भन्दा नाक लागिसक्यो मलाई त, के को जेनजी? अनि हिजो बेलुका जेनजीहरूको लडाइँ हेर्नुहोस् प्रधानमन्त्रीको। अनि यो त के भयो भने केटाकेटी आए, गुलेली खेलाए, मटेक्राको नाच, हो कि होइन? त जेनजीको म्यान्डेट के थियो भन्दाखेरि भ्रष्टाचार विरुद्धको, जो भ्रष्टाचार विरुद्धको कुरामा त म पटक पटक जेल गएको नि त। मैले खड्गप्रसाद ओलीलाई कम्बोडियाको लगानी ल्याएर देखाएकै दिन मलाई पक्रेको होइन, भोलिपल्ट 58 अर्ब रुपियाँ पैसा कम्बोडियामा लगेको छ तिनवटा पार्टीले, कुरा बुझ्नुभयो? अनि यो 20 लाखभन्दा मुनिको ऋण कहाँबाट मिना हुन्छ, पुलिसलाई महिनाको तलब कहाँबाट हुन्छ भन्छ। अरे भ्रष्टाचार गरेको पैसा ल्याउन जम्मै कुरा गर्न पुग्छ, कहाँबाट पुग्छ? म जस्तो मान्छे ठाउँमा पुगोस् न, उनीहरूले सोध्नै पर्दैन त्यो मेरो काम हो कसरी गर्नुपर्छ भने। त्यो मेरो काम हो नि त, कहाँबाट ल्याउँछ, के गरेर ल्याउँछ भनेर। अनि त्यो पनि विदेशमा बसेर फेसबुकमा लेख्ने। हेर्नुहोस् है, आफ्नो देश छोडेर गर, आफ्नो देश छोडो अनि विदेशमा गयो, त्यो चाहिँ स्थिति। तपाईँहरूलाई मैले जम्मा जम्मी बुझाउन खोजेको कुरा के हो भने यही तरिकाले अब चुनाव भन्दैछन् त 75 जना मान्छे मराएर, बच्चा मराएर, सिंहदरबारमा आगो लगाएर, सर्वोच्चमा कसरी आगो लगाएको छ त्यो त अघि मैले देखाइदिएँ। बालेनजीले, हाम्रो निश्चल खरेलले नै भनेको छ त्यहाँ भाइले, thank you Balen. कुलमानजी कहाँबाट हुनुहुँदो रहेछ, सन्दुक रेतीमाथि ताप्लेजुङको कहाँबाट चल्नु भएको रहेछ? अझै तपाईँहरू के भन्नुहुन्छ? बालेन, रवि, हर्क, कुलमान भन्नुहुन्छ नि, भनिराख्नुहोस्। ए केपी पनि भन्नुहोस्, शेरबहादुर पनि भन्नुहोस्, मलाई भन्नु पर्दैन। तर जम्मा जम्मी उहाँहरूको उहाँहरूलाई म सोध्छु के हो त उहाँको? जस्तो कुलमानजीकै चुनावमा जानको लागि यत्रो सिंहदरबारमा किन आगो लगाइयो, 75 जना मान्छे किन मराइयो, किन भ्रष्टहरूलाई पक्रिएन, किन 23 गतेको जघन्य अपराध गर्ने मान्छेहरूलाई पक्रिएन? र आज त्यो जो जेनजी विद्रोह गर्ने त्यो बच्चाहरूलाई आज नेपालभरि 4000 बच्चाहरू थुनेर राखेको छ, किन त्यसलाई थुनेर राखियो, किन छोडिएन भनेर मैले अस्ति कुरो उठाएँ। के 84को चुनाव 82मा गराउनलाई जेनजी आन्दोलन हो? होइन नि। त्यसले गर्दाखेरि मैले प्रधानमन्त्रीलाई स्पष्ट कुरा के रहेको छ भने तपाईँले जेनजीसँग कुरा गरे जस्तो होइन, तपाईँले खड्गप्रसाद ओलीसँग प्रचण्डसँग कुरा गरे जस्तो होइन, कुरा बुझ्नु भएन? तपाईँले के बुझ्नुहोस् भने हामीसँग सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, जो पिछडिएको वर्ग छ, त्यो वर्गको विषयको कुरा गरेका छौँ हामीले। र हाम्रा माग 20 लाखभन्दा मुनि तपाईँ कति गर्न सक्नुहुन्छ अहिले? गरिदिनुहोस्, ब्ल्याक लिस्ट हटाइदिनुहोस् अहिले, कमसेकम व्यापारीहरूले गरी खान पाउँ। ब्ल्याक लिस्ट पनि कस्तो छ भने एउटाले ऋण लिन्छ, छिमेकीलाई ल्याएर साँची राखेको, त्यो छिमेकी पनि ब्ल्याक लिस्टमा छ, अनि खाता पनि चल्दैन, दाना पनि चल्दैन, पानी पनि चल्दैन, पासपोर्ट पनि चल्दैन। बाउले कारोबार बिगाऱ्यो भने छोरो नाति पनाति मरेर गएका हजुरबाउ हजुरआमा सुद्धा ब्ल्याक लिस्ट। यस्तो पनि हुन्छ कानुन। अनि काम गर्ने मान्छेलाई जम्मै ब्ल्याक लिस्टमा हालेर तपाईँहरूले के गर्न खोजेको भनेपछि अहिले हिजो मुख यसो गरेर हेर्नेहरूलाई लाज लाग्न थाल्यो क्या। अहिले लाज लाग्न थाल्यो। अब अस्ति मुख छाडिहाल्यो, दुर्गा प्रसाईलाई बेबेतुरी भनिहाल्यो, हावा भनिहाल्यो, अहिले जम्मै दुर्गा प्रसाईले भनेको कुरा लागु हुन आँट्यो, पुग्यो। अब कसरी बाहिर निस्क्यो?